ए फाइनल्ली है भेट भयो हाम्रो दाइ, हाम्रो दाइसँग भेट भयो, हाम्रो नेपाली दाइ, एकदमै प्यारो दाइ।
हेलो हेलो है हजुर। मेरो घर चाहिँ रोल्पा हो होइन।
Finally I got my ticket. तपाईँहरूले त 2D मात्रै देख्नुभयो होइन, मैले चाहिँ 12D देखेँ। कान्तारामा ठ्याक्कै एक्ज्याक्टली यही मुखडा यही हुन्छ क्या। चाहिँ के के नाम हो अब अङ्ग्रेजी पढ्नलाई नि मुस्किल है, यो के ल पढ्नु न, हेर्नु न कति राम्रो देखिरहेको छ मलाई है। यति पिङ्की फिल भइरहेको छ नि यो देख्नु न, यो ग्रिन फ्रग देखेँ है मैले, मजाले पेलिरहेको रहेछन्। कोही नआउने घर रहेछ, मै आएँ पहिला। क्या दामी लाग्यो मलाई, हेर्नु न यो कस्तो है, कति मिठो। See you in next trip of Kerala. Thank you so much. Hey guys, welcome. Good morning सबैलाई। सन्चै हुनुहुन्छ सबैजना? हाम्रो चारौँ दिन सुरु भयो। अनि यहाँ मुन्नारमै क्या तल सबसे बेस्ट प्योर भेज होटल रहेछ, होटल सर्वाना भवन, सर्वाना भवन भनेर। अनि त्यहाँ छौँ। अनि हिजो बेलुका मैले डिनर पनि यहीँ लिएको थिएँ कि, अनि यहाँ मैले नेपाली एकजना दाइ पनि भेटाएको छु, सो उहाँलाई पनि इन्ट्रोड्युस गर्नेछु। ल आजको दिन सुरु गर्ने चाहिँ अब यो मसला डोसा खाएर हो। हेर्नुहोस् यो सर्वाना भवनको मिठो प्योर भेज डोसा। अब खाऊँ है त, मिठै हुन्छ क्यारे नि होइन। मसला डोसा र चिया खाइयो, मिठो, पेट डम्म भइसक्यो। अब घुम्न जाने हो सर र टुकटुकमा छ हिजोको टुकटुक, आज पनि हाम्रै त्यही हो टुकटुक, मेरो त त्यही टुकटुकमा त्यही दाइसँग चट्ट जाने हो होइन। अनि यहाँ त यस्तो हुँदो हरन त इतना बत्ता है कि भाइ कहाँ थुनो बस। तर अब केही छैन। अनि नेपाली मैले हिजो भेटेको थिएँ, तर आज त्यहाँ अहिले हुन्न थियो। तर फेरि बेलुका म डिनर गर्न नि त्यहीँ जान्छु क्या होइन, डिनर गर्न नि त्यहीँ जान्छु। त्यो सो जसरी भए पनि मिलाउँछु है त। आज जाऊँ अब घुम्न जाऊँ। यता देखाउँ है, यो चाहिँ ब्रिटिसको पालादेखिको सबसे पुरानो चर्च हो रे, CSI Christ church मुन्नारमा भएको। यहाँ लेखिएको त history of church begins with the evening walk of Sir Henry Mansfield Knight and his wife Eleanor Isabel May in November 1894 एकदम पुरानो स्टाइलमा छ नि त्यो ढुङ्गा पनि ढुङ्गाबाटै बनायो यो त। त्यो ढुङ्गाहरू पनि कस्तो डिफ्रेन्ट डिफ्रेन्ट सेपको छ होइन, एकै किसिमको छैन नि, धेरै पुरानो रहेछ। अब 18 चान्चुनको टाइमको कपको हो, कपको। यो ठाउँ चाहिँ पोथेमेडु भ्यू पोइन्ट हो अरे होइन, मुन्नारको पोथेमेडु। यहाँदेखि नि अब कडै देखिन्छ जस्तो छ, त्यही भएर त भ्यू पोइन्टै राखेको छ होइन। मान्छेहरू पनि टन्नै हुनुहुन्छ जे होस्। यो चाहिँ चक्लेट फ्याक्ट्री आइपुग्यो है, माकोफा भन्ने ठाउँ फ्याक्ट्रीको नाम रहेछ। अनि यहाँ चाहिँ लाइभ चक्लेट बनाएको हेर्न मिल्छ अरे। उता पर भित्रपट्टि चाहिँ चक्लेट बनाइरहेको हुनुहुन्छ होइन। यहीँ हेर्नु न ल टक्क यतातिर चक्लेट लास्टै पाउने, मैले हिजो पनि भनेँ नि तपाईँहरूलाई, यहाँ बनाइरहेको छ क्या। त्यहाँ हेर्नु, मिठो चक्लेटहरू टेस्ट गर्न नि पाइयो है।
मजा आयो, त्यो देख्न नै पाइयो। 35भन्दा बढी भित्र त्यो actions, movements, different different kinds of fun activities गर्न मिल्छ अरे 35भन्दा माथि, just like rope climbing, cycling, यता उता के के छ होइन। त्यो साह्रै गर्नलाई चाहिँ 1000 प्लस कति हो प्राइसिङ प्लस GST कति हो, त्यो पे गरेपछि सबै गर्न पाइन्छ अरे। सो अब गर्ने हो है त। I got my ticket to enter here.
Hands. Hands tight.
Hands okay, इधर बाँध्न है।
Okay, starting right side.
Sure, thank you. यहाँ बाँधेर चट्ट जाने अरे राइट साइडबाट। झुलुङ्गे पुल, मजा आने वाला है अब भाई, मजा। इधर से है, ओके। फिर पतंग से लड़ गए। यहाँ वान सट बक्सिङ पनि रहेछ। गया। मजा आइरहेछ नि हेर्नलाई। बापरे, म त यति मजामा छु नि, मजै मजा। अपना पेंट क्या है ये? बहुत ब्युटिफुल है। अन्तिम अन्तिम एडभेन्चरको क्रममा छौँ। यो साइक्लिङ, 360 साइक्लिङ। यति मजा आयो नि यो 360 साइकल गरेर। बाफरे, थाकी, म त थाकेँ नै ल, गाह्रो भयो। अब यो के के बाँकी छन् यतातिरै, यो भ्याउने होला। फाइनल्ली रेडी हो गया। अब ये तो ऐसे जाना है। यहाँ कति धेरै माछा रहेछ हेर्नु नै, माछै माछा, तर फोहोर पानी रहेछ, बहुत फोहोर, गन्दा पानी। इसके लिए हाउसमा जाने हो है त। चलो चलो, मैं कितना डरवाता हूँ। कति डराएको है म, बाफरे डर लागेर। स्केरी हाउस। अब 12D movie हेर्ने हो। ओ my God, सुरु भयो सुरु भयो। आहा, ए भाइ क्या कर रहा है?
टक्क 3D glass लगाएर मजा आयो होइन? कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूले त 2D मात्रै देख्नुभयो होइन, मैले चाहिँ 12D देखेँ। वन्डर भ्यालीको हाम्रो एक्टिभिटी जति पनि एडभेन्चर थियो आज फिनिस भइसकेको छ। अब यहाँबाट निक्लिने कता पुगिन्छ हाम्रो टुकटुके दाईलाई सोधौँ अनि त्यसपछि जाउँला है।
A few hours later.
मुन्नारको अन्तिम अन्तिम प्लेस गभर्मेन्टका हे बोटानिकल गार्डन रे, हाम्रो गोदावरीको बोटानिकल गार्डन भने जस्तै होला होइन। भित्र जाऊँ, के के भेटिन्छ हेरौँ। अनि यहाँ देख्न सकिन्छ तपाईँहरूले कतिले हेर्नु भएको छ कान्तारा, कान्तारा मुभी। कान्तारामा यो ठ्याक्कै एक्ज्याक्टली यही मुखडा यही हुन्छ क्या। सो मलाई देख्ने बित्तिकै कान्तारा लाग्यो यो, हेर है। राति फुल देखिने यसरी नै हो है, यही हेरौँ है फुलहरू कति राम्रो राम्रो रहेछ। के के नाम हो अब अङ्ग्रेजी पढ्नलाई नि मुस्किल है, यो के ल पढ्नु न, हेर्नु न है। फोटो खिच्नेको लाइन हुँदो रहेछ, ल जस्तो ट्याक्क बनाएको रहेछ, लाइट साइट राखेको होइन। अनि फेरि यस्तो देख्ने बित्तिकै मान्छेहरूको के के नै यस्तो के अब ल वाउ सो ब्युटिफुल। अब यता यस्तो स्टारवाला छ, अनि यहाँ हात्ती छ। ल है हेरौँ जिराफ भने ऊ यही हो। हाय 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 कति राम्रो हाय। बत्ती पनि राखेको छ टक्क राति आएर फुलहरू हेर्न नि पाइने क्या। अब ऊ यहाँ माथिको यो फ्लावर मन पर्यो मलाई, हेर्नु त यो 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 क्या सही देखिरहेछ। यिनीहरू त यो देखिरहेकै फ्लावर हो। अनि यो हेर्नु, यो सही छ, सही त अब फ्लावर्स भन्ने बित्तिकै सबै सही। एक्समस बेरी हेर्नु कति राम्रो ठाउँ छ, झिलिमिली जिल्ला औ ओ मजै मिल्ला, कति राम्रो देखिरहेको छ मलाई है। पुरा लाइटले गर्दा क्या न। रेडी 1 2 3 हट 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 हट, कति राम्रो यहाँ। हा उज्यालै उज्यालो, जताततै लभ लभ छ यार। के हो यो? हेरौँ है, यो पनि हेरौँ। बाफ्रे यति पिङ्की फिल भइरहेको छ नि यो, देख्नु न यो पुरै पिङ्कु पिङ्कु आइरहेछ, पुरै लाइटै लाइट। ल है यहाँ ग्रिन फ्रग देखेँ है मैले, ए हेर्नु त हेर्नु। ल आउनुहोस् गाइज, अब चेस खेल्ने, चेस 1 2 3 4। अब यसको पाल, अब यो स्नेक ल्याडर अन्त फिनिस। अब आयो सानो मान्छेहरूको खेल्ने ठाउँ। ए पुरा खेल्नलाई के के हो यो, सानो मान्छेहरू खेलिरहेछ यहाँ, मजाले पेलिरहेको रहेछन्। बच्चा बच्चीहरू रमाइलो। अकेले घर रहेछ क्या, हेर्नु न, कोही नआउने घर रहेछ। मै आएँ पहिला, केही छैन। कति राम्रो घर, आहा फ्लावर्स यो हो नि त। ला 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 किन त एकछिन बस्दिउँ न त भनेर बस्थेँ म चाहिँ होइन। रमाइलो छ, यही त हो रमाइलो। यो क्या दामी लाग्यो मलाई, हेर्नु न यो कस्तो है, कति मिठो कति राम्रो देखियो यार। वाह, आज पुरा दिन यही गरेर आएको, फेरि यहाँ यही रहेछ, हेर्नु न। त्यहाँ नाच्न थालिसक्यो अब। फाइनल्ली मुनार घुमघाम फिनिस्ड आजलाई मात्र नभएर अबलाई। यत्रो 2 दिन 3 दिन जो थियो मुनारका लागि, मुनार घुम्न घाम फाइनल्ली खतम भएको छ।
अब भोलिको डेस्टिनेसन कता हुन्छ I will tell you in next video, हेर्दै गर्नुहोस्। Okay, see you, see you, see you in next trip of Kerala.
See you. Next Okay.
Thank you so much.
Thank you. Thank you. My vehicle.
A finally है भेट भयो हाम्रो दाई, हाम्रो दाईसँग भेट भयो, हाम्रो नेपाली दाई, एकदमै प्यारो दाई।
हेलो हेलो है हजुर। मेरो घर चाहिँ रोल्पा हो होइन, रोल्पा नगरपालिका 3। अहिले हाल चाहिँ अब भनौँ केरलाको
मुनार।
मुनारमा यसो कामको सिलसिलामा आएको होइन। अनि तपाईँ चाहिँ?
अब म त उता बनेपा, मैले भनेको थिएँ नि काठमाडौँ नजिकै पर्छ बनेपाबाट हो, यहाँ घुम्न आएको।
हजुर, बनेपा। हजुर हजुर। ए
अनि अब संयोगवश मिलो। अनि तपाईँको अनुहार मलाई हिजो अब यहीँ खाइरहेको थियौँ, खाना खाइरहँदाखेरि ठ्याक्क उहाँलाई देखेँ मैले पनि, अनि ठ्याक्कै चिनेँ, लाइक फेस अलिअलि आउँछ नि त होइन, नेपाली भनेर थाहा भइहाल्यो।
हजुर।
अनि त्यो हिसाबले अनि तपाईँले मैले नेपालीमा बोलेँ, अनि त्यसपछि उहाँले त पत्याइरहनु भएको थिएन हो किन, बट मैले बोलेर मलाई फेसबुक मेरो अकाउन्टको नाम देखाएर उता नेपाली लेखा देखाएर अनि बल्ल अनि हो कि अनि भएको।
बल्ल पत्ता
अनि हामी चाहिँ अहिले अब फ्रेन्ड भइसकेका छौँ, चट्ट फोटोसोटो लियौँ।
हजुर।
अनि आज उहाँ छुट्टीमा हुनुहुँदो रहेछ, बिहानदेखि म खोजे खोजेँ रेस्टमा हुनुहुन्थ्यो।
आज चाहिँ रेस्ट थियो हजुर।
अनि अहिले यहाँ एनी how भेट्न आए, लाइक मिल्न आए बोल के बोलायो त तल बोलाएर, अनि अहिले अब चट्ट भेट भयो हाम्रो फाइनल्ली होइन त।
हजुर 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 हजुर, भोलि आउँछु भन्नुभएको थियो।
मैले बोलेको थिएँ नि हिजो आउँछु म, भोलि आउँछु भनेर तपाईँ काममै हुनुहुन्थ्यो हिजो, त्यही भएर।
हजुर
ठिक छ ल, एकदम खुसी लाग्यो।
हजुर हजुर
पहिलो मान्छे नै होला तपाईँ, म 4 दिन 5 दिन भयो यता यो उसमा हिँडेको, नेपाली देखेको भेटेको ठ्याक्कै चिनेको तपाईँ नै हो पहिलो है।
हजुर हजुर हजुर।
एकदम त्यसमा अनि नेपाली भेटेपछि एकदम खुसी लाग्ने क्या है, हो कि भन्नु त, आफ्नो गर्वको कुरो।
आफूले अब खुसी नि खुसी लागिहाल्छ नि, गर्वको कुरा नि हजुर। भाषै मिल्दैन यहाँ, बस्दै त तनाव हुन्छ नि अनि।
अनि कोहीसँग भाषा मिल्दैन, केही मिल्दैन, आएको छ यसो हिँडेको छ, यो ऊ गरेछ, केही बुझिँदैन है, गाह्रो छ।
हजुर हजुर के
भए पनि दाइ 7-8 महिना भइसक्यो अरे यहीँ बस्नु भएको, बाफरे मान्नुपर्छ दाइलाई।
हजुर
उतादेखि आएर चट्ट मिहिनेत गर्नलाई जतानी गर्दा हुन्छ खास, होइन दाइ?
हजुर हजुर
अब यहाँ भाषा नबुझे पनि मिहिनेत गर्न त छोडिँदैन नि, गर्नु पऱ्यो। छिटै दाइ पनि उता नेपाल आउँदै हुनुहुन्छ अरे होइन, ल राम्रोसँग आउनु होला।
हजुर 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 ल हजुर
अब म चाहिँ भोलि जान्छु यहाँबाट मुन्नारबाट उता जान्छु है। अब मिलेछ भने फेरि भेटौँला, त्यही पनि अब फ्रेन्ड छौँ, यसो मिलाउँला नि है, फोटोसोटो यताउता गरौँला है।
हजुर हजुर कुराकानी गरौँ न। हुन्छ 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 ल हुन्छ
ल सी you, बाई है त गाइज।
ल हजुर।